नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम पालिका खबर। कार्यक्रम पालिका खबर हरेक हप्ताको शनिबार यही समयमा लिएर उपस्थित हुने गर्दछौँ। कार्यक्रम प्रस्तुता म भावना पाण्डे। कार्यक्रम पालिका खबरमा रहेर पश्चिम नवलपरासीमा रहेका सातवटा पालिकाले के कस्ता गतिविधिहरू गरेका छन् भन्ने बारे जस्ताको तस्तै यहाँहरू समक्ष हामीले प्रत्यक्ष प्रसारण गर्ने गर्दछौँ। पालिकाले जनताका सेवा सुविधाका लागि गरेका कार्यहरू, कार्ययोजनाहरू पालिकाको र कति कामहरू पुरा गरे, जनता जनप्रतिनिधिबाट कतिको खुसी छन् र जनप्रतिनिधिबाट के कस्ता कार्यहरूको अपेक्षा गरेका छन् भन्ने बारे हामीले जस्ताको तस्तै प्रस्तुत गर्ने गर्दछौँ। अब भने ढिला नगरिकनै कार्यक्रम पालिका खबरको आजको 13औं एपिसोडतर्फ लागौँ। पश्चिम नवलपरासीमा रहेका सरावल गाउँपालिकाले महिलाहरूलाई आर्थिक उपार्जनमा जोड्न सिपमूलक तालिम सञ्चालन गरेको छ। पालिकाले 5 दिने कुसन तथा गुडिया बनाउने तालिम सरावल 4मा सम्पन्न गरेको छ।
पश्चिम नवलपरासीको सरावल गाउँपालिकाले महिलाहरूलाई आर्थिक उपार्जनमा जोड्न सिपमूलक तालिम दिएको छ। पालिकाले महिला आर्थिक उपार्जनमा जोडिँदा महिला हिंसा तथा महिला शिक्षामा थप पहल हुने पालिकाको बुझाइ छ। महिला लक्षित कार्यक्रम अन्तर्गत 5 दिने गुडिया तथा कुसन बनाउने तालिम सञ्चालन गरेको थियो। सरावल गाउँपालिकाका वडा नम्बर 4मा सञ्चालन गरिएको तालिमको समापन कार्यक्रमलाई सम्बोधन गर्दै पालिका प्रमुख सुखाडी प्रसाद चौधरीले महिला आर्थिक रूपले सबल भए महिला हिंसा कम हुने र महिला शिक्षित भए समाज शिक्षित हुने हुँदा महिलाहरूलाई पहिले सिप प्रदान गरी आर्थिक उपार्जनमा जोड्न पालिकाले विभिन्न तालिमको आयोजना गरिराखेको बताउनुभयो। उहाँले सिप सिकेर प्रमाणपत्र च्यापेर राख्नुभन्दा काममा लाग्न सहभागी सबैलाई आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष बासमती हरिजनले महिलाले आर्थिक उपार्जनमा जोडिनुपर्ने अबको बाध्यतात्मक परिस्थिति पनि रहेको बताउनुभयो। उहाँले बदलिँदो युग परिवेशसँगै परिवारका चाहना पनि बढ्दो छन्। परिवारमा एक सदस्यले कमाएको पैसाले अर्को व्यवहार धान्न पनि मुस्किल हुने अवस्था आएको हुँदा सबै मिलेर आर्थिकको उपार्जनमा जोडिनुपर्ने बाध्यता आएको बताउनुभयो।
सरावल गाउँपालिकाले आफ्नो आगामी वर्षको बजेट विनियोजन तथा योजना तर्जुमाका लागि पालिकावासीसँग सुझाव सङ्कलन कार्य सम्पन्न गरेको छ। पालिकाले पहिलो पटक सम्पूर्णको सहभागितामा सुझाव सङ्कलन कार्य सम्पन्न गरेको हो।
आगामी आर्थिक वर्षका लागि निर्माण गरिने नीति तथा कार्यक्रमका लागि पश्चिम नवलपरासीको सरावल गाउँपालिकाले सुझाव सङ्कलन गरेको छ। गाउँपालिकाको समग्र विकासका लागि स्थानीयवासीसँग गाउँपालिकाले सुझाव सङ्कलन गरेको हो। आगामी आर्थिक वर्षका लागि गाउँसभाले ल्याउने नीति कार्यक्रम तथा बजेटलाई गाउँपालिकावासीले अपनत्व दिलाउन गाउँपालिकाले पहिलो पटक स्थानीय राजनीतिक दल तथा पालिकाका सरोकारवालासँग राय सुझाव सङ्कलन गरेको गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरीले बताउनुभयो। गाउँपालिकावासीबाट महत्त्वपूर्ण सुझावहरू प्राप्त भएको बताउँदै अध्यक्ष चौधरीले प्राप्त सुझावलाई प्राथमिकताका आधारमा समावेश गरी अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। गाउँपालिकावासीको अपेक्षा धेरै तर पालिकाको स्रोत साधन सीमित भएकोले सोचे अनुसारको काम गर्न समस्या रहेको चौधरीको भनाइ थियो। आगामी वर्षको नीति कार्यक्रम तथा बजेटमा पालिकाले कृषि, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रलाई महत्त्व दिँदै दीर्घकालीन हितको लागि योजना बनाउने अध्यक्ष चौधरीले बताउनुभयो।
प्रतापुर गाउँपालिकाले वडा नम्बर 4मा रहेको खैरवटा स्वास्थ्य चौकीमा उत्कृष्ट स्वास्थ्य कर्मीहरूलाई सम्मान गरेको छ। कार्यक्रममा पालिकाका अध्यक्ष उमेश चन्द्र यादवले सम्मानले स्वास्थ्य कर्मीको मनोबल उच्च राख्ने हुँदा कार्यस्थलमा थप ऊर्जा मिल्ने वातावरण आफूले तयार गर्न लागेको बताउनुभयो।
पश्चिम नवलपरासी प्रतापपुर गाउँपालिका वडा नम्बर 4 ठुलो खैरेटहवा स्वास्थ्य चौकीका उत्कृष्ट स्वास्थ्य कर्मी र महिला स्वयंसेविकालाई सम्मान गरिएको छ। स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति ठुलो खैरेटहवा आफ्नो स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मी र महिला सामुदायिक स्वयंसेविकाहरूलाई एक आधार बनाई नम्बर दिएर उत्कृष्ट छनौट गरेको हो। समितिले स्वास्थ्य कर्मीको कार्यालयमा उपस्थितिको अवस्था, पोसाक, अनुशासन, काम, जिम्मेवारी र सूचनाको आदान प्रदान जस्ता बनाई उत्कृष्ट स्वास्थ्य कर्मचारी छनौट गरेको थियो भने 9 जना स्वास्थ्य कर्मचारी मध्ये प्रथम स्थान हासिल अहेब सुरेश चौधरीले प्राप्त गर्नुभएको छ। त्यस्तै दोस्रो स्थान हासिल अनमी रञ्जिता कुमारी यादव, तृतीय स्थान हासिल ल्याब असिस्टेन्ट बालकुमारी केसरी र अनुमति प्रतिभा साहनीले प्राप्त गर्नुभएको छ। त्यस्तै गरी समितिले महिला सामुदायिक स्वयंसेविकातर्फ नियमित स्वास्थ्य आमा समूहको बैठकको अवस्था, महिला स्वयंसेविकाको पोसाकको अवस्था, मासिक बैठक तथा रिपोर्टिङको अवस्था, अनुशासन, सञ्चार आदान प्रदान र गाउँघर क्लिनिक तथा खोप केन्द्रमा सहयोग लगायतको अवस्थाको आधार बनाई छनौट गरिएको थियो भने प्रथम सुनिता चौधरी, दोस्रो हेम कुमारी चौधरी र तृतीयमा मुनरा नेसा भएका छन्। सो कार्यक्रममा सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द यादवले ठूलो खैरटवा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिलाई धन्यवाद दिँदै यस्ता प्रोत्साहन कार्यक्रमले कर्मचारी तथा महिला सामुदायिक स्वयंसेविकालाई थप ऊर्जा प्रदान गर्ने, आगामी दिनबाट प्रतापपुर गाउँपालिकाभित्र रहेका 9वटा स्वास्थ्य संस्थामा यस्ता कार्यक्रम गर्न स्वास्थ्य शाखालाई निर्देशन दिनुभएको छ भने पालिकाले कुनै किसिमको कर्मचारी र महिला स्वयंसेविकाको मनोभावनालाई बुझ्दै र उनीहरूको कामलाई उच्च मूल्याङ्कन गर्ने बताउनु भएको छ। कार्यक्रमको समापन गर्दै स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतापपुर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जयन्ती प्रसाद बरैले अबको यो प्रोत्साहन कार्यक्रम स्वास्थ्य आमा समूहमा पनि लागू गर्नुपर्ने, आफ्नो कार्यकालमा ठूलो खैरटवा स्वास्थ्य क्षेत्रमा परिवर्तन ल्याउने बताउनुभयो।
पालीनन्दन गाउँपालिकामा महिला लक्षित सिलाइ कटाई तालिमको समापन गरिएको छ। महिलालाई सिपको विकास र आत्मनिर्भर बनाउन तालिम प्रदान गरिएको गाउँपालिकाका उपाध्यक्ष फातिमा खातुन अन्सारीले बताउनुभयो। त्यस्तै पालिकामा घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिएको छ भने वडा नम्बर 2 मा संघीय सांसद ध्रुव बहादुर प्रधानद्वारा शनिदेव मन्दिरको शिलान्यास समेत गरिएको छ।
पालीनन्दनमा महिलाहरूका लागि 65 दिने 390 घण्टाको निशुल्क सिपमूलक सिलाइ कटाई तालिम सम्पन्न भएको छ। एक्सपर्ट टेक्निकल कलेज नेपाल प्रालीको आयोजनामा तथा पालीनन्दन गाउँपालिकाको सहकार्यमा शुक्रबार वडा नम्बर 2 मा सम्पन्न भएको हो। संस्थाका प्रबन्धक निर्देशक वृन्देश हरिजनको अध्यक्षतामा तथा पालीनन्दन गाउँपालिकाकी उपाध्यक्ष फातिमा खातुन अन्सारीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। समापन कार्यक्रममा बोल्दै उपाध्यक्ष अन्सारीले महिलाहरूको सिप र क्षमताको विकासका लागि पालिकाले विभिन्न सिपमूलक तालिमको आयोजना गर्दै आएको बताउनुभयो। साथै उहाँले तालिमबाट आफ्नो सिपको विकास गरी महिलाहरू आफैमा आत्मनिर्भर हुने कुरामा जोड दिनुभयो। कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष जगदीश कुमार गुप्ता, असल छिमेकी नेपाल पश्चिम नवलपरासीका जिल्ला इन्चार्ज एवं कार्यक्रमका इन्चार्ज पुरन सोती, टिम लिडर गौरव महतो लगायतको सहभागिता रहेको थियो। यस्तै 20 जना महिलाहरूको सहभागिता रहेको उक्त तालिममा प्रशिक्षणको रूपमा रेबिना चौधरीले सहजीकरण गर्नुभएको थियो। त्यस्तै पालीनन्दन गाउँपालिकाको सहयोगमा सञ्चालन भएको 18 वर्षसम्मका शारीरिक अपाङ्गता भएका बालबालिकाको निशुल्क स्वास्थ्य तथा पुनर्स्थापना घुम्ती शिविर अन्तर्गत शारीरिक अपाङ्गता भएका नानी बाबुहरूको खुट्टाको नाप जाँच गराई सहायक सामग्री प्रदान गरिएको छ। उक्त अवसरमा गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपकले पालिकाभित्र रहेका फरक क्षमता भएका बालबालिकाहरूलाई उनीहरूको अधिकार प्रदान गर्दै जीवन निर्वाहका लागि सहजीकरण कार्यक्रम पालिकाले ल्याउने बताउनुभयो। त्यस्तै पालीनन्दन गाउँपालिका वडा नम्बर 2 भक्सीपुरमा श्री शान्तिदेव मन्दिर निर्माण कार्य गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपकको अध्यक्षतामा माननीय ध्रुव बहादुर प्रधानको प्रमुख आतिथ्यता र वडा नम्बर 1 र 2 का वडा अध्यक्ष चुलाही प्रसाद यादव र जगदीश गुप्ताको विशिष्ट आतिथ्यतामा शुभारम्भ भएको छ।
सुस्ता गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि आफ्नो नीति, बजेट तथा कार्यक्रम ल्याउन सुझाव सङ्कलन गरेको छ। पालिकाले दलित प्रतिनिधि, अगुवा किसान, बुद्धिजीवी र शिक्षक लगायतका प्रतिनिधिहरूसँग सुझाव सङ्कलन कार्य गरेको छ।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट निर्माणका लागि सर्वपक्षीय रूपमा राय सुझाव सङ्कलन तथा अन्तर्क्रिया गरेको छ। सुस्ता गाउँपालिकाको अध्यक्ष टेकनारायण उपाध्यायको अध्यक्षतामा भएको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमका लागि राय सुझाव सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रममा सुस्ता गाउँपालिकाभित्र रहेका दलित प्रतिनिधि, अगुवा किसान, बुद्धिजीवी र शिक्षक लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। राय सुझाव तथा अन्तर्क्रिया कार्यक्रममा पशुपालन कृषक अगुवा नवीन डुम्रेले विशेष गरी सुस्ता गाउँपालिकालाई पशुपालन पकेट क्षेत्र निर्धारण गरेर नीति कार्यक्रम ल्याउनु पर्ने राय सुझाव दिनुभएको थियो। त्यस्तै गरी केरा किसान संघका अध्यक्ष लक्कु प्रसाद यादवले भारतबाट आयात हुने कृषि सामग्रीलाई केही हदसम्म रोक लगाउने र सुस्ता गाउँपालिका केरा पकेट क्षेत्र रहेको हुँदा मल खादको अभावले केरा किसानमा निराश छाउन लागेको हुँदा मल खाद व्यवस्थापनतर्फ नीति तथा कार्यक्रम ल्याउनु पर्ने सुझाव व्यक्त गर्नुभएको थियो। त्यसै गरी नेपाली काङ्ग्रेसका सुस्ता गाउँपालिकाका सभापति रविन्द्र कुमार बानियाले भुजा जस्तो बजेट विनियोजन नगर्न आग्रह गर्दै सुस्ता गाउँपालिकालाई समृद्ध सुस्ता र सुखी सुस्ता बनाउन आम नागरिकको राय सुझाव लिएर अघि बढ्न सुझाव दिनुभएको थियो। सो राय सुझाव सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रममा जसपाका प्रतिनिधि नन्दलाल गुप्ता, राप्रपाका प्रतिनिधि प्रदीप जङ राणा, दीर्घजीवी पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि शिव गैरे र विनोद बानिया लगायतले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याउनु पर्ने राय सुझाव दिनुभएको थियो। आर्थिक वर्ष 2080 र 81 को नीति तथा कार्यक्रमका लागि आएको राय सुझावलाई आत्मसात गरेर पालिकाले सोही अनुसार नीति तथा कार्यक्रम सहित बजेट बनाउने सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले बताउनुभयो।
रामग्राम नगरपालिकाका जनप्रतिनिधिहरूले विभिन्न आयोजनाको अनुगमन गर्नुभएको छ। जनप्रतिनिधिहरूले सघन सहरी तथा भवन निर्माण कार्यालय चितवन मार्फत निर्माणाधीन संरचनाको अनुगमन गर्नुभएको हो।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाका जनप्रतिनिधिहरूले विभिन्न आयोजनाको अनुगमन गर्नुभएको छ। संघीय सरकार अन्तर्गतको सघन सहरी तथा भवन निर्माण कार्यालय चितवन मार्फत रामग्राममा निर्माण भएको बस पार्क, हाट बजार क्षेत्रका विभिन्न संरचना, परासी बजार क्षेत्रको मुख्य सडकका विषयमा नगर प्रमुख धनपति यादव सहित उक्त कार्यालयका प्रमुख लगायत प्राविधिक टोलीले स्थलगत निरीक्षण गर्नुभएको हो। अनुगमनका क्रममा नगर प्रमुख धनपति यादवले निर्माणका काममा गरिने ढिला सुस्तीका कारण हुन सक्ने क्षतितर्फ ध्यान दिँदै काम समयमै सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। नगर प्रमुख यादवले कामको गुणस्तरीयता र समयको पाबन्दीलाई ध्यानमा राखेर काम गर्न निर्देशन दिनुभएको छ।
सुनौल नगरपालिकाको वडा नम्बर 4 मा झोलुङ्गे पुलको शिलान्यास गरिएको छ। जनतालाई सहज आवत जावतका लागि झोलुङ्गे पुल निर्माण कार्य अगाडि बढाइएको नगर प्रमुख विमला अर्यालले बताउनुभयो।
सुनौल नगरपालिका वडा नम्बर 4 चार घरेबाट मच्छरमारा रमावापुर जान तुरिया खोलामा सहज आवत जावतका लागि झोलुङ्गे पुल निर्माणको काम अगाडि बढेको छ। नगर प्रमुख विमला अर्याल एक कार्यक्रमका बीच शिलान्यास गर्नुभयो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले सुनौलका जनताको सुख दुःखमा आफू हरपल साथ रहेको बताउनुभयो। उहाँले न्यूनतम बजेटका बावजुद अधिकतम आवश्यकता पूरा गर्नुपर्ने भएकोले सबैतर्फ सेवा सुविधा उपलब्ध गराउन केही समय लाग्ने बताउनुभयो। नगरले शिक्षा, स्वास्थ्य तथा पूर्वाधारका क्षेत्रमा थुप्रै काम अगाडि बढाएको बताउँदै सुनौलदेखि टाढा रहेका नगरवासीका लागि नगरले योजना बनाएर काम अगाडि बढाएको बताउनुभयो। पहिले पूर्वाधार अन्तर्गत सडक पुललाई प्राथमिकतामा राखेर हामीले काम अगाडि बढाएका छौँ, नगर प्रमुख अर्यालले भन्नुभयो।
आजलाई पालिका खबर यति नै। अर्को साता कार्यक्रम पालिका खबर लिएर उपस्थित हुने बाचासहित आजलाई भने बिदा चाहन्छु। हस्त नमस्कार।